ल है, बुढी हराउने मान्छे यता।
सुलुलुलु भनेको यो पो रहेछ।
ल है साथीहरू, ठ्याक्कै यो बेला चाहिँ हामी जलजले पोखरीमा आइपुगेका छौँ। ल साथीहरू, न्यु इयरमा हामी यतिखेर चाहिँ भैँसे भन्ने ठाउँमा आइपुग्यौँ है। हामी साथीहरूको पर्खाइमा होइन, पछाडिहरू कोही भिजिट गर्नेहरू अगाडि गइसक्दै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ। ल यो चाहिँ भैँसेको एरिया साथीहरू, कस्तो छ? ल है साथीहरू, ठ्याक्कै यो बेला चाहिँ हामी जलजले पोखरीमा आइपुगेका छौँ। यो चाहिँ फालेलुङ 5 मा पर्छ। यो पोखरी चाहिँ धेरै अगाडि यो धेरै कम थियो पानी। यहाँ पर बिचमा एउटा मन्दिर देखिरहेको छ, थोरै अहिले टुप्पो मात्रै देखिरहेको छ, पहिले धेरै पानी घटेको थियो। त्यहाँ चाहिँ केही वर्ष अगाडि यहाँनिर एउटा पूजा गरिवरी पानी यति बढेको हो। यो चाहिँ त्यो मन्दिर चाहिँ सुप्रिम मास्टर गड्यान्जल गुरु हजुरले 57-58 सालतिर राख्नुभएको मन्दिर हो। त्यो अझै पनि जस्ताको तस्तै छ साथीहरू। ल अब हामी यहाँबाट कता तर्ने हो हामी? उकाली। हाम्रो ज्ञान सर पनि यहाँ एकदम
जय होस् आजलाई नयाँ वर्षमा के एकदम
यो उमेरमा पनि उहाँ एकदम हामीभन्दा ठुलो युवा जोसको साथ उहाँ अगाडि बढिराख्नु भएको छ।
जोस जोस बोकेर जोस एकदम युवा साथीहरूलाई हौसला लाग्छ।
हो, हौसलाको लागि हो।
नयाँ वर्ष होस् 83को जलजले पोखरीबाट
83को ल है त सबैलाई सम्झना।
झोला पनि मलाई नै बोकाउनु भएछ नि, धन्न कुशलले बोकेर।
गाह्रो हुँदैछ बहिनी। ल है साथीहरू, यस्तै छ चार रातिको यात्रा हो है।
5मा भयो अब 2मा।
के भयो रे बिचरा? ए
झन्डा पोखरी पुगेछ नि त यत्र।
पुग्नु अलि मासतिर छ झन्डा पोखरी अझै। भ्यू नि के राम्रो आइरहेछ।
साथीहरू चौरी महोत्सव चारा चाहिँ आइ त पुग्यो, तर हालत यस्तो छ।
हालत खराब छ है साथीहरू, मौसम पुरा बादल मात्रै वरिपरि देखिनै गाह्रो भयो।
हालत के के होस्, हाम्रो एक्सपेक्ट भन्दा धेरै फरक छ, धेरै
फरक फरक। कहाँ जानु अगाडि? लोकेसनै देखिँदैन त।
गाह्रो भयो नि के हो।
जाने पछाडि कता? अरू कता?
यस्तो हो हालत खराब। ए भाइ त डोरी पनि लगाएको छैन त।
यहाँ अब ओहो अलि मान्छेलाई यसो हेर्नु। ल छेक्यो छेक्यो चाराते डाँडा हुसु र कुहिरोले, जहाँ गए पनि छाडेन मलाई मायाको धुइरोले।
छेक्यो छेक्यो चाराते डाँडा जहाँ गए पनि अँधेरोमा अँधेरो भएर
ए भयो।
खै हाम्रो मामा चाहिँ मामा खै हो।
बुढी हराउने बिजोग छ। बुढी हराउने मान्छे यता।
भेट्नु भने भनिदिनु होला। ल सबैजना खयौँ।
हल्ला गर्दै।
ल ल ल,
यो कार्यक्रमले सम्बोधन गर्नको निम्ति आइपुग्नुभएका
यो बेला हामी दौरी महोत्सव लागिरहेको स्थानमा छौँ, तर मौसम अलिकति धुम्म भएको कारणले गर्दा भने जस्तो क्लियर भइरहेको छैन।
यो पाँच फालुङ गाउँपालिकामा आफ्नो जन्म एवं कर्मथलो सँगसँगै पाँच निर्वाचन क्षेत्रबाट सङ्घीय सरकार एवं प्रदेश सभाका आदरणीय एवं माननीय
हामी जे होस् घुमिरहेका छौँ। यस्तै छ साथीहरू। ठिक छ बहिनी?
नरेन्द्र कुमार गिरुङज्यू, यस फालुङ
के छ अनि?
ठिक छ, हाम्रो जाडो छ एकदम गाह्रो।
गाउँपालिकाका अध्यक्षज्यू, सम्बोधनमा आउनुभएका फालुङ पाँच तथा सम्पूर्ण पालिकाका अध्यक्षज्यूहरू, छिमेकी पालिकाका अध्यक्षज्यूहरू एवं सम्पूर्ण उपाध्यक्षज्यूहरू, सम्पूर्ण पालिकाका आदरणीय प्रशासकीय।
आकाश यस्तो छ, तर पनि अलिअलि खोला भएकोले गर्दा हामी यो बेला क्लिक गरिरहेका छौँ। ल चार रातिको रौनक यस्तो छ साथीहरू, चार राति हामी यता छौँ। यहाँहरूलाई धेरै धेरै स्वागत छ। लाग्दै हुनुहुन्छ भने पनि यहाँहरूलाई यात्रा शुभ रहोस्। ल ल ल बुझाउला। ओइ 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 ओइ। ल सम्पूर्ण साथीहरू होसियारी हुनुला, बादल लागिरहेको छ, अँध्यारो छ, यहाँहरूको बुढी हराउने सम्भावना धेरै देखिएको छ। ल ल नाच नाच, खै बहिनी नाच्नु त।
अलिक चलेको छैन, जाडो भएछ।
खै खै गाना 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 खै गाना खै गाना गाना कतै छ होला। बोलो न बोलो।
यस्तो के बोल्नु भने जाम परिरहेको छ, जाम जाम जाम।
चार राते, चार रातेमा यहाँहरूलाई स्वागत छ,
स्वागत यस्तो बिजोग चाहिँ।
बिदाई छ, गाह्रो छ।
जाम जाम, खतरा जाम छ यहाँ चाहिँ। सुलुलुलु भनेको यही पो रहेछ।
अनि के भइरहेछ यहाँ?
जाम छ है, जाम जामले
होइन पछाडि कन्सर्ट सुरु भयो क्या हो, पुरा लाइट आउँदैछ त झपक र झिप्पिक।
होइन होला।
हो हो, अनि के हो?
यो ठुलो गाडीहरू चाहिँ एकछिन ग्याप बसिँदा हुन्थ्यो के।
सुलुलुलु सुलुलुलु सुलुलुलु।
भयो नि अब जामको यति नै ल।
भयो।
गर्नु त ए तपाईँ छैन। त्यो के अरे हुस्सु भएको ठाउँमा।
खाएको जस्तै नि। जनता माया सँगसँगै हिँडौँला, सुख दुःख सँगसँगै बाँचौँला।
ल यहाँ चाहिँ फर्किने क्रममा एकदम खतरा जाम भएको छ, लामो जाम परेको छ काठमाडौँमा जत्तिकै है। अनि यो जाममा चाहिँ को को पर्नु भएको थियो भरे कमेन्ट गर्नुहोस् ल। भिडियो देख्नुभयो भने कोही कोही पक्कै पर्नुभयो होला। हिँड्नु न, हिँड्नु न। जामको अवस्था आमामामामामा, ए जाम परेको को को पर्नु भएको छ है जाममा, भरे कमेन्ट गर्नु होला भिडियोमा। श्वेता आन्टी लभर
बल्ल बल्ल थोरै छोडेको अवस्था छ,
हल्का फर्किने क्रम
जारी छ सबको।
भएन हौ राम्रो भिडियो। आया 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 मात्रै नि हौ खालि।
यतिखेर हामी फर्किने क्रममा अब माथि चारातेमा मौसम अलिकति क्लियर थिएन, त्यही भएर हामी क्लियर मौसम खोज्दै खोज्दै आज यो ठाउँसम्म झरिसक्यौँ है त। ल ल है साथी हो, यस्तो छ अब
उठालु
सबैलाई यहीँबाट सम्झना छ है त, धेरै धेरै। ल
कपाल रहेछ, कपाल तर नि लाउनु भयो।
सिधा सिधा, ल ल, भयो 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 भयो। ल यो समय चाहिँ हामी फर्किँदै गर्दा मात्रै भैँसे पोखरीमा आइपुग्यौँ हामी। भैँसे पोखरी नाम भैँसे पोखरी, यो भैँसे भन्ने ठाउँमा हामी आइपुग्दैछौँ। आज अलिकति मौसमका बावजुद हामी चारातेबाट अलिक चाँडै नै फर्किनु पर्यो। यतिखेर यो चाहिँ हामी भैँसे पोखरीमा। ल यो पोखरी